ल गाइजहरू, सबैजनालाई welcome छ है मेरो भिडियोमा। म चाहिँ 2-4 दिनदेखि अलिकति अस्वस्थ थिएँ अनि भिडियोहरू अलिकति कन्टिन्यू आउन चाहिँ सकिरहेको थिएन। अब अहिले चाहिँ साँझको 5:30 बजिसकेको छ। 5:30 बजेतिरको चाहिँ मौसम अहिले यतिखेर एकदमै जाडो हुन थालिसकेको छ अनि हावा चलिरहेको छ। मौसमको बारेमा कुराकानी गर्नुपर्दाखेरि अनि मालवस्तुहरू, बाख्रा चाहिँ पाडा भैँसीहरू मासतिरबाट वनतिरबाट चौरबाट चाहिँ चराएर घरतर्फ ल्याउने क्रम यतिखेर भइरहेको छ। अनि त्यही हो, तपाईँहरूसँग चाहिँ मैले भिडियो साभार गरिरहेको छु। अब भ्लगिङहरू चाहिँ एकदमै कन्टिन्यू दिने क्रम मेरो जारी थियो, बिचमा अलिकति ग्याप भयो। त्यस्तै हो, अलिकति मान्छेको स्वास्थ्य अवस्था सधैँ एकैनास हुँदैन। अनि म पनि अस्वस्थ भएँ, ज्वरो आउने, टाउको दुख्ने, त्यहाँबाट रुगाखोकीले साह्रै नै ग्रसित भएको थिएँ। अहिले पनि भोइस तपाईँहरूले सुनिराख्नु भयो होला, अलिकति क्लियरली रूपमा चाहिँ म अहिले पनि ठिक भइसकेको अवस्था छैन। अहिले पनि रुगाखोकीले एकदम ग्रसित छु। आशा छ तपाईँहरू चाहिँ सबैजना सन्चै हुनुहुन्छ होला र यो जाडोमा, यो ठन्डी मौसममा चाहिँ यतिखेर आफ्नो स्वास्थ्यलाई एकदमै धेरै ख्याल गर्नुपर्ने हुन्छ र चाहिँ साना साना चाहिँ केटाकेटीहरूलाई पनि ख्याल गर्नुपर्ने हुन्छ। अनि बुढेसकालमा भएका वृद्ध वृद्धाहरूलाई पनि यो बेला चाहिँ एकदमै धेरै चिसोले सताउने भएको हुँदाखेरि एकदमै केयरफुल हुनुपर्छ हामी भन्ने यो चाहिँ थोरै म्यासेज तपाईँहरूलाई। अनि तपाईँहरूको लागि मैले भिडियोहरू, भ्लगहरू गरिराखेको छु। मेरो आफ्नो गाउँघरको दृश्यहरू तपाईँहरूलाई देखाइरहेको थिएँ। अब जो जतिले हेरिदिनु भएको छ, माया गरिदिनु भएको छ, सबैजनालाई एकदमै धेरै धेरै हृदयदेखि नै म धन्यवाद भन्न चाहन्छु। मेरो नाम चाहिँ हिमाल मगर अनि मेरो युट्युब च्यानलको नाम हिमाल भ्लग। अनि तपाईँहरूलाई यो भिडियोहरू मैले देखाइराखेको हुनेछु प्रायः गरी हाम्रै आफ्नै गाउँघरकै सेरोफेरो र मेरो गाउँको नाम विश्रामपुर। अब तपाईँहरूलाई थोरै आजको साँझको टाइममा चाहिँ के कस्तो भइरहेको छ हाम्रो गाउँघरतिर अलिकति म देखाउन चाहन्छु। यहाँनिर पन्छीहरू, हाँसहरू यसरी मजाले अब साँझको बेलामा आफ्नो गोठतर्फ चाहिँ लाग्न खोजिरहेको अवस्था छ। अनि हाम्रो गाउँघरी मान्छेको चहल पहल देख्न सक्नुहुन्छ जाडोमा। सधैँ सधैँ मैले चाहिँ बिहानदेखि भ्लगहरू स्टार्ट गर्थेँ, आज चाहिँ साँझको टाइममा मैले यसो तपाईँहरूसँग चाहिँ सेयर गर्नलाई उपस्थित भयो। सुरुमा सबैले हेलो गाइज भन्नु।
हेलो गाइस,
हेलो गाइस, हामी चाहिँ खाएको।
तपाईँहरू के छ हालखबर भनेर सोध्न,
तपाईँ के छ हालखबर?
सन्चै हुनुहुन्छ होला भन्,
सन्चै हुनुहुन्छ होला?
हामी पनि एकदम ठिकठाक छौँ भन्।
हामी पनि ठिकठाक छ।
अब भन् हामी के गर्दैछौँ भनेर भन् ल। अनि तैँले भन्, बिचको मान्छेले भन् ल, भन्
बिजी हुन्छु।
हजुर,
भन्न आज हामी यस्तो यस्तो गर्दैछौँ भनेर भन्न।
हामी यस्तो उस्तो गर्दैछु।
के
उखु खान्छु जाडोको।
जाडोमा के मजा आउँछ उखु खानु।
हो? ल तिमीहरूको नाम भन्दै के के हो
मेरो मन्दीप कुमार भुजेल,
अनि
मनिष कुमार भुजेल, मनिष कुमार भुजेल मेरो नाम।
अलिक राम्ररी भन् न। यसको नाम
सन्देश कुमार भुजेल।
सन्देश भुजेल,
हो।
सन्देश भुजेल।
अनि घर चाहिँ कहाँ हो भन्नु पऱ्यो नि,
हजुर,
घर कहाँ हो भन्नु पऱ्यो नि।
घर कहाँ?
त्यही त घर गाउँको नाम के हो, कुन हो, घर कहाँ हो भनेर भन्नु पऱ्यो नि।
घर मेरो उतानिर अनि यो गाउँ हो सामपुर।
भन् गाउँको नाम भन्दै
के भन्ने
भन्नु
भन्, बुवाको नाम के हो भन्।
मेरो बुवाको नाम चाहिँ उता टानी हो भन्ने।
मेरो बुवाको नाम दिलबहादुर भुजेल अनि मम्मीको नाम कविता भुजेल।
ए अनि तेरो
उसको मम्मीको नाम झ्याप्ली।
भन्न, मम्मीको बुवाको नाम भन्न।
कति भयो अब भन
बोल्दैन त, थाहा छैन नाम।
घन्टा अब।
अनि गाइजहरू म चाहिँ अब साँझको बेलामा के गाउँघरतिर घुम्नु भनेर फेरि म रिटर्न ब्याक भइहालेँ घरतिर। यहाँ अलिकति कामहरू पनि छ। अनि फेरि अहिले यस्तो साँझको बेलामा चाहिँ अब सबैजना प्रायः गरी यस्तो हल्का सेवनतिर लागिराख्नु भएको हुन्छ। यो बेलामा फेरि म यसो मोबाइल फोन तेर्स्याउँदै गयो भने अलिकति नमजा पनि हुन्छ। त्यसो भएको हुँदाखेरि म रिटर्न ब्याक घरतर्फ भइहालेँ। त्यो आफ्नो आफ्नो जीवनशैली, आफ्नो आफ्नो लाइफ स्टाइलहरू सबैको आफ्नो आफ्नै तरिकाको हुन्छ। त्यसमा कसैले पनि इन्टरफियर गर्नलाई खासै राम्रो हुँदैन, सुहाउँदैन, त्यही भन्न चाहन्छु। अनि अब यहाँनिर चाहिँ काउली, यसरी काउली ल्याएर चाहिँ सुकाइएको थियो। अनि अहिले त अब हुस्सु लाग्ला जस्तो भइसक्यो, पुरै हावा सर र चलिरहेछ दक्षिणतिरबाट। अनि काउली चाहिँ कस्तो भन्दा अलिकति सस्तो भइसकेको छ हाम्रो यतातिर बजारतिर। 10 रुपियाँ किलोमा आइसकेको छ काउली। यही काउली हो। मैले 150 रुपियाँ किलोसम्म किनेर खाएको तरकारी। अनि अहिले चाहिँ 10 रुपियाँ किलोले भएको थियो र यो चाहिँ अब काउली सस्तो भएको बेलामा चट्टोसँगले ल्याएर चाहिँ अलिकति यसलाई चाहिँ छिलेर अनि सुकाएर सुकुटी बनाएर खानालाई चाहिँ एकदमै मिठो हुन्छ, राम्रो हुन्छ भन्ने हिसाबले चाहिँ काउली ल्याइयो अनि यसरी सुकाइयो पनि। अब यसलाई यो आज एक घाम मात्रै सुकाइएको छ, यसलाई धेरै नै चोटि सुकाउनु पर्ने हुन्छ। अनि त्यस पछाडि चाहिँ यो एकदम वान अफ the best हुन्छ। ल हजुर, अब म चाहिँ यसैलाई व्यवस्थापन गर्नुपर्ने छ। यसलाई जम्मा गरेर यो ढाकीमा हालेर राख्नुपर्ने हुन्छ। साँझ परिसकेको छ, अब थाहा छैन फेरि हुस्सु आउने, शीत झर्ने चाहिँ पानी पर्ने सम्भावना पनि त्यत्तिकै मौसमले जनाइरहेछ। त्यसो हुँदाखेरि आफ्नो कामतर्फ पनि ध्यान दिनै पर्यो। ल हजुर, यही हो है त काउली। अनि साथीहरू, यो चाहिँ बेसार हो। यो बेसार पनि हामीले यसरी चाहिँ सुकाएको थियौँ। यसलाई चाहिँ चोइट्याएर कुच्याएर यस्तो बनाएर अनि त्यस पछाडि यसलाई चाहिँ अब मेसिनमा लगेर पिसेर ल्याएर हामी बेसार खानका लागि चाहिँ यसरी प्रयोग गर्छौँ है त। आज दिनभरि चाहिँ एकदमै राम्रो मौसम भएको थियो, घाम पनि लागेको थियो, चिसो चिसो भए तापनि। र अहिले साँझ परिसके पछाडि चाहिँ फेरि एक्कासी चिसो बढेर आएको छ। एकदम दक्षिणबाट हावा चलिरहेको छ, जाडो भइरहेको छ, त्यस्तै छ मौसम आजको। साँझ परिसकेको छ, अब चाहिँ साँझको खानापिनाको बन्दोबस्त पनि गर्नुपर्ने हुन्छ। अन्त त्यही हो, अब यस्तो बेला चाहिँ एकदमै तात तातो खाना सकभर हामीले तात तातै खाना सेवन गर्नुपर्ने हुन्छ। चिसो चाहिँ खाना चाहिँ सेवन गरियो भने पनि स्वास्थ्यलाई असर पर्न सक्छ। अहिले चाहिँ आफ्नो स्वास्थ्यलाई एकदमै धेरै ख्याल गर्नुपर्ने हुन्छ, होइन भने तपाईँलाई पनि फेरि रुगा खोकी, ज्वरो आउने, टाउको दुख्ने यस्तो हुनसक्छ। एकदमै धेरै आफ्नो स्वास्थ्यलाई ख्याल गर्नुहोला तपाईँहरूले। यो जाडोमा चाहिँ एकदमै न्यानो अनि बाक्लो लुगाहरू तपाईँहरूले धारण गर्नुहोला। अनि त्यहाँबाट एकदम तात तातो कुराहरू सेवन गर्नुहोला। एकदम स्वास्थ्यवर्धक, अलिकति पौष्टिक तत्त्वले भरिपूर्ण खानेकुराहरू सेवन गर्नुहोला आफ्नो स्वास्थ्यलाई र त्यस पछाडि आफ्नो घरमा भएको चाहिँ बालबालिका, वृद्ध वृद्धाहरूलाई पनि ख्याल गर्नुहोला। त्यति भन्न चाहेँ मैले। आजको भिडियो छोटो मिठो रूपमा तपाईँहरूसँग मैले प्रस्तुत गर्न खोजेको थिएँ। आशा छ राम्रै लाग्यो होला तपाईँहरूलाई भन्दै आजको बसाइबाट म बिदा हुन चाहन्छु। फेरि भेट्नेछौँ हामी नेक्स्ट टाइम है त।